पाथीभराको ताप्लेजुङको जुन केबल कारको विषयले निकै सामाजिक सञ्जाल तताइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? योभन्दा केही समय अगाडि गृह मन्त्रालयको टोलीले पनि छलफल वार्तामा बस्यो, तर जुन नो केबल कार समूह चाहिँ सहमतिमा आउन सकेनन्, ल्याउन सकेन यता सरकार पक्षले, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, सबैभन्दा पहिला कुरो त पाथीभरा माताको मन्दिर जानको लागि केबुल कार राख्ने जुन खालको चाहिँ नि सम्झौता भयो र एउटा कम्पनीले काम पनि सुरु गर्यो।
हजुर हजुर
त्यहाँको स्थानीय जनतालाई नसमेटिकन काम सुरु गरेकोमा र आम नागरिकहरू त्यहाँबाट असन्तुष्ट भएर त्यो कुरालाई रोकिसकेपछि जुन खालको चाहिँ एउटा गाउँलेसँग चाहिँ कम्पनीको र गाउँले आम नागरिकसँग चाहिँ नि विवाद भयो। विवादपछि रोकिएको वार्ता गठन भयो। वार्ताबाट चाहिँ वार्ता सफल नभएर अब आन्दोलनको तयारी भन्ने जुन खालको चाहिँ एउटा समाचार चाहिँ मिडियामा सुन्न पाएँ, देख्न पाएँ भने।
आन्दोलनको घोषणा समेत गरिसकेका छन् उनीहरूले। हेर्नुहोस् त, योभन्दा पहिला केबल कारको विषयलाई लिएर जुन त्यहाँ गोली प्रहारसम्म भएको थियो।
हजुर हजुर,
हेर्नुहोस् त, एउटा व्यक्तिलाई धनी बनाउनलाई राज्य सत्ता नै लागि परेको छ, यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला आम नागरिकको सल्लाह र सुझाव आम नागरिकसँग चाहिँ समन्वय नगरिकन, आम नागरिकलाई खुसी नबनाइकन केबुल कार चलाउँछु अथवा गर्छु भनेर लाग्नु गलत थियो।
हजुर, होइन, सरकार केबल कार पक्षीहरू त्यहाँको जनता, स्थानीय जनता र सरकारहरू त्यहाँको अध्ययन अनुसन्धान नगरिने किन जबरजस्ती चाहिँ त्यहाँ केबल कार लाद्न खोजिएको?
त्यो सबैभन्दा यो कमिसनको खेल हो। यति हामीले ढुक्क बुझ्नुपर्ने कुरा चाहिँ के भने, जस्तो प्रति जग्गामा केबुल कारको स्टेसन, प्रति जग्गामै केबुल कारको चाहिँ अर्को स्टेसन र बिचमा हुने जुन मापदण्ड छ नि प्रति जग्गाको संरक्षण सम्पत्तिमै, र त्यसको विरुद्धमा आम नागरिक बोले भनेर गोली ठोक्दै केबुल कार जसरी पनि निर्माण गर्छौँ, हाम्रो अनुकूलमा चल्नुपर्छ भन्ने खालको चाहिँ नि जुन अभिव्यक्ति त्यो सकारात्मक होइन।
हजुर, हेर्नु त, सर्वसाधारणमाथि गोली नै ठोकियो, गोली प्रहार गरियो।
त्यस कारणले केबुल कार अहिले तत्काल पाथीभरालाई जरुर होइन। त्यहाँको पर्यटकीय रमणीय दृश्य र त्यहाँको जुन पर्यटकीय भूभागलाई चाहिँ नि संरक्षण गर्न, सम्वर्धन गर्न र जोगाउनुको लागि त्यहाँका नागरिकलाई राहत हुने खालको प्याकेज लिएर गएर त्यहाँका नागरिकहरूलाई चाहिँ नि जोगाउने खालको चाहिँ वातावरण क्रिएट गर्दै चाहिँ केबुल कार चल्नु पर्थ्यो, चल्दा र अब चल्नै हुँदैन।
हजुर, होइन, सत्ता पक्षकालाई
यस कारणले त्यो पनि के क्लियर गर्न चाहन्छु म भने, केबुल कार केदारनाथमा नचाहिने, जहाँ 150 करोडका नागरिकले अवलोकन गर्छन्। विश्वका हिन्दू धर्मावलम्बीहरू केदारनाथ पुग्दैनन्, त्यहाँ केबुल कार राख्नै नसकेर नराखे होला भारत सरकारले।
पुग्छ।
बद्री केदारमा केबुल कार नचाहिने, हाम्रो पाथीभरामा केबुल कार चाहिने। कसको स्वार्थ लुट्दैछ? कसको स्वार्थ लुट्नको लागि केबुल कार जरुर छ? उद्योग धन्दा त्यस्तो खालको चलोस्, आम नागरिकले उत्पादन पनि गर्न पाओस्, खरिद पनि गर्न पाओस् कि बिक्री गर्न पाओस्। केबुल कारले नितान्त एउटा मालिक बन्छ त सयौंलाई चाहिँ कङ्गाल बनाउँछ। किनकि तपाईँले केबुल कारबाट कमिसन पाउनुहुन्छ नि, तपाईँ मालिक बन्नु होला, तर केबुल कार चढ्ने त जहिले पनि गरिब हुने भयो नि। त्यो उत्पादन भयो, त्यहाँ आम्दानीको स्रोत छ, त्यहाँ त खर्चको स्रोत छ।
भएन। तर त्यहाँ भनिन्छ आम्दानीको स्रोत हुन्छ, यहाँ रोजगारीका सिर्जनाहरू हुन्छन्, त्यहाँको जीवन, त्यहाँका मानिसहरूको जीवनस्तर उकास हुन्छ रे।
त्यस कारणले कसरी हुन्छ? सुन्नुहोस्, चन्द्रागिरीको जग्गाको मूल्य कति पर वर्ष चाहिँ 200-250 रुपियाँ। त्यसरी 21 रुपियाँ 22 रुपियाँमा चाहिँ जग्गा सम्झौता गरेर केबुल कार चलाउन दिँदैमा त्यहाँको नागरिकको जीवनस्तर सुधारिन्छ।
सुधारिँदैन।
त्यहाँबाट चाउचाउ बिस्कुट चाहिँ घरबाट बोकेर लिएर जान पाउँदैन, पसलबाट किनेर लान पाउँदैन, मेरै पसलको खानुपर्छ, मैले 150 भने पनि तिर्नुपर्छ भन्दै गर्दा जीवनस्तर उठ्छ कि माथि उठ्छ कि तल झर्छ? त्यस कारणले पाथीभरा माताले रक्षा गरून्, यिनीहरूको सद्बुद्धि पलाओस्, केबुल कार चाहिँदैन।
होइन, एमालेका सांसद जुन योगेश भट्टराईजीले के भन्नुहुन्छ तपाईँलाई थाहा छ?
हजुर हजुर,
जसरी भए पनि केबल कार बन्नै पर्छ, यो यदि यो बन्न सकेन भने योभन्दा राम्रो लगानी गर्ने व्यापारीहरू नै आउँदैनन्, यहाँ विकास नै हुँदैन भन्ने तर्कहरू गरिरहनु भएको छ।
उहाँको इन्टेन्सन यसो होला, यस्तो 35 वर्ष राज गर्ने राजनेताहरूलाई हिजो गाउँबाट सहर फर्केर सहर पसेपछि गाउँ फर्केर जानु परेन, गाउँ बस्नु परेन, दुईचोटि तिनचोटि चारचोटि सांसद हुनेहरूलाई केही चाहिएन।
हजुर। परेन। चाहिएन।
अहिले व्यापारीले व्यापार गरेर कमिसन दिन्छु भनेपछि चाहिँ गाउँले चाहिँ शोषण गर्नलाई फेरि त्यही चिज चाहियो। योभन्दा अगाडि बाटो किन पुगेन, योभन्दा अगाडि त्यहाँ चाहिँ विकास किन गएन? केबुल कार मात्रै विकासको मेरुदण्ड हो? त्यो त महँगो र खर्चिलो चिज हो, त्यो बाध्यता होइन। बाध्यता त्यो हो, त्यहाँ घाँस बाँस कपासको लागि चाहिँ नि त्यहीँ उत्पादकत्व उत्पादन हुने वस्तुहरू चाहियो।
होइन, उत्पादन मुलुकमा उत्पादन क्षेत्रमा किन सरकारले ध्यान नदिएर एउटा व्यापारीतिर एउटा
त्यहाँ थोरै आउँछ कमिसन, धेरै आउँदैन नि, धेरै आउने चाहियो कि एकैचोटि गम्म। एउटा भनाइ छ नि, धान रोप्नको लागि पहिला त बिउ ब्याड गर्दै चाहिँ रोप्नुपर्छ कि, फलेर खाँदा 6 महिना जान्छ, त्यहाँबाट आउने कति हो ठेगानै छैन,
हो, हो, जान्छ। छैन।
प्रकृतिले कस्तो साथ दिन्छ।
हो,
केबुल कारलाई केही पनि चाहिएन, आज यतिमा टेन्डर भयो, त्यतिमा कमिसन भयो, उतिमा चाहिँ चल्यो।
हो, हो, चल्यो।
त्यस कारणले सबैभन्दा नागरिकको न्यायको लागि केबुल कार ठुलो होइन, त्यहाँको विकास ठुलो हो। विकास त्यतिखेर सम्भव छ, त्यतिखेर चाहिँ महत्त्व छ। युवालाई आफ्नै गाउँमा आफ्नै गाउँको रोजगारी, आफ्नै गाउँमा विकास, आफ्नै गाउँमा खर्च, आफ्नै गाउँमा आम्दानीको स्रोत बनाउनु पर्छ, तब सम्भव छ। त्यहाँ उत्पादन गरेका चिज तल ल्याउन पाइएन अरे, त्यसै ल्याइन्छ, तलको चिज माथि लानु पर्यो त्यसै लगिदिन्छ। त्यो त त्यहीँको उत्पादन त्यहीँको खपत, ल्याउनु नि पर्दैन, लानु नि पर्दैन। त्यस कारणले आयात निर्यातमा लगानी।
जुन मुकुलुङ त्यहाँ चाहिँ किराँतीहरूको जुन संस्कृतिमाथि लात्ती हान्ने काम गरियो भन्ने कुरा गरिरहेको छु नि।
हजुर, त्यो चाहिँ मैले एउटा उसबाट सुने, त्यो किराँतको होइन, हामी हिन्दूहरूको हो भनेर चाहिँ एकजना नेतृत्व पङ्क्तिले चाहिँ बोल्दै गरेको सुने।
किराँत। हो,
अहिले किराँतले हाम्रो भनेर हामी चाहिँ त्यसलाई मान्छौँ भन्दै गरेको सुने। मलाई के लाग्छ भने देवी देवता धर्म धारण गर्ने हो, देवी देवता सबैको साझा हो, सबैको प्रकृति माता भनेकै देवी हुन्, प्रकृति पिता भनेकै महादेव हुन्।
हो, त्यहाँको हजुर। हो, हो,
कसैले बुद्धलाई महादेव मान्छन्, महादेवलाई बुद्ध मान्छन्, कसैले बुद्धलाई महादेव मान्छन्। हामी दुइटैलाई एउटै मान्छौँ। के मान्छौँ त? एउटा प्रकृति आमा, एउटा प्रकृति बा।
हो,
आमा बाको सन्तान सन्तति भनेका हामी सम्पूर्ण प्राणीहरू। त्यस कारणले प्राणीको रक्षा गर्नुपर्छ भनेर चाहिँ जन्माइएका जुन आफ्ना प्राणीहरूलाई जोगाउनुपर्छ भनेर लाग्ने को त भन्दा माता पिता, प्रकृति नै हो।
हो।
प्रकृतिले संरक्षण गरे हामी रहन्छौँ। पाथीभरा माता भनेको यो उसको बाहुनको हो, लिम्बूको होइन, मङ्गोलको हो, हिन्दूको होइन, यस्तो तर्क गलत हो। जसले गरेको भए पनि यो सबै दुवै पक्षको चाहिँ देवी हो।
जुन त्यहाँका मेयरले के भन्दै हुनुहुन्छ भने मैले होटल चलाउनको लागि भए पनि, मैले 4-5 वटा होटल चलाउनको लागि भए पनि त्यो केबुल कार बनाउनै पर्छ भनेर जुन इन्टरभ्यू दिनुभएको छ।
ओ सुन्नुहोस् न, नो केबुल कार भन्ने जुन एउटा अभियानको चाहिँ नि मिडियाबाट दुई चारवटा कुराहरू सुने मैले। उहाँले के भन्नुभयो भने मेरो होटेल छ, पहिला त उहाँलाई नो केबुल कार भन्ने बित्तिकै रिस उठिहाल्छ अरे।
हो,
दोस्रो चाहिँ उहाँले के भन्नुभयो भने मेरो होटेल छ, त्यस कारणले पनि केबुल कार ल्याउन जरुर छ।
हो,
अर्को भारतका 16-17 करोड आउँछन् रे, उहाँले भन्नुभएको छ है, 16-17 करोड आउँछन्, त्यस कारणले पनि मैले केबुल कार ल्याउनु छ भन्नुभयो।
आउँछन्।
भनेपछि हामी आम नागरिकलाई, नेपालका नागरिकलाई
होइन, त्यहाँ त धेरै पर्यटकहरू आयो भने त कसरी खुवाउने कसरी पाल्ने चिन्ता छ अरे उहाँलाई त।
होइन होइन सुन्नु न, उहाँले सबैभन्दा बढी के भन्नुभयो भने उहाँलाई यहाँको नेपालीको चिन्ता होइन, 16-17 करोड भारतीय नागरिकको र उहाँको दुई चारवटा होटेलको चिन्ता।
हजुर, हो, हो, त्यहाँको जनताको चिन्ता छैन होइन?
त्यस कारणले मैले बुझेको कुरा, हजुर, म अरू जनताको चिन्ता भयो भने गोल ठोक्नुपर्छ, जनताको चिन्ता भयो भने जनतालाई दास बनाउनु पर्छ, जनतालाई मालिक बनाउने योजना लिएर जानुहोस् न।
हो,
जस्तो त्यहाँ केबुल कारले मालिक बन्छ भनेर कसैले त्यो लालीपप नदेखाए हुन्छ कि?
केही सीमित पात्र मालिक बन्ला, तर आम नागरिक केबुल कारले मालिक बन्दैन।
होइन, जनताले के त्यही होटल 4-5वटा होटल चलाउनको लागि त्यहाँका जनताले जिताएका थिए ती मेयरलाई, तपाईँलाई के लाग्छ?
यदि बन्छ भने यदि बन्थ्यो भने मनोकामनामा केबुल कार चलेको त धेरै वर्ष भयो त, त्यहाँ त सबै कुरा पुग्थ्यो होला, सबै कुरा सुविधा सम्पन्न हुन्थ्यो होला, सबै कुरा पर्याप्त हुन्थ्यो होला।
भयो, धेरै भयो। हो,
छ त? भएको छ त?
छैन,
छैन। आखिरमा गाडी त लानै पर्यो, फेरि त्यहाँ बाटो त फेरि अर्को खन्नै पर्यो।
हो हो।
त्यस कारणले केबुल कार समस्याको समाधान होइन। समस्याको समाधान त्यो हो जो त्यहाँ दैनिक उपभोग्य वस्तु त्यहाँबाट चाहेका बेला डोर्याएर, चाहेका बेला बोकेर, चाहेका बेला चाहिँ हिँडेर लान सक्नुपर्छ। त्यो अवस्था मात्रै महत्त्वपूर्ण हुन्छ, केबुल कार महत्त्वपूर्ण होइन।
जुन केबुल कारको विषयले जुन आन्दोलन हुनुपर्ने ताप्लेजुङमा, तर झापा, इटरी, काठमाडौँ आन्दोलन, यो यसलाई कसरी हुन्छ?
हजुर, त्यो यो विषयमा चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धार्मिक कुरालाई,
किन आन्दोलन विशेष चर्किनुपर्ने त ताप्लेजुङमा हो, पाथीभरा क्षेत्रमा हो, होइन?
हजुर
किन यसरी पूर्वी इलाकामा अलि धेरै चर्किराखेको छ?
यो चाहिँ सुन्नुहोस् न, सुन्नु न, यस्तो हो, सबैभन्दा पहिला केबुल कारको विषयमै हामीले बोल्दाखेरि के बुझ्नु पर्यो र के भन्नु पर्यो र के हुनु पर्यो भने आम नागरिकलाई समेटेर केबुल कार चलाउने नै यदि हो भने पनि त्यो व्यवसायी र त्यो सरकार त्यहाँका आम नागरिकलाई खुसी बनाएर केबुल कार चलाउनु पर्थ्यो र राजनीतिकरण गर्दै जिल्ला जिल्ला बाँड्नु र त्यसले चाहिँ देशव्यापी आन्दोलनको घोषणा गर्नु र यसलाई चाहिँ अथा बृहत चाहिँ आन्दोलनको एउटा मोर्चा तयार गर्नु भित्र चाहिँ कतै यसले राजनीतिक भड्काउ गर्दैछ, त्यो पनि नहोस् र आम नागरिकलाई खुसी बनाउँदै नचल्ने भए रोक्नु पर्यो, चल्ने भए चलाउनु पर्यो।
पूर्वका 5-6 जिल्ला चाहिँ बन्द नै, यसलाई किन राजनीतिकरण गरिँदैछ? हो हो, हेर्नुहोस् माधव सर, जुन हजुर हजुर
द्वन्द्वात्मक या त हिंसात्मक तरिकाले अगाडि बढ्नु भएन, दुवै पक्ष चाहिँ संयम हुनुपर्छ।
माधव सर, जुन सत्तापक्षबाट योगेश भट्टराई जसरी भए पनि केबुल कार बन्नै पर्छ भनेर अगाडि बढेका छन्, उताबाट केबुल कार बन्नु हुँदैन भनेर अगाडि बढेका छन्।
हजुर,
यो कसरी यी दुई व्यक्तिलाई परिचालित रूपमा हेर्न सक्नुहुन्न?
त्यो चाहिँ यो हो।
हिजोका दिनमा देख्नुहुन्छ नि, के अरे योगेश भट्टराई र ओलीजीको खटपटको विषय त देख्नुहुन्छ तपाईँले हिजोका दिनमा।
हजुर, यसलाई चाहिँ हजुर यसो हो, यसलाई कसरी लिनुपर्छ भने योगेश भट्टराई एउटा राजनीतिक वृत्तबाट चाहिँ नि युवा नेता होइन, मैले नेतृत्व गरिरहेको छु होइन, मैले नेतृत्व गरिरहेको छु, मैले नेतृत्व गरेका ठाउँमा यो केबुल कार मेरो सपना हो, पुरा हुनुपर्छ।
हेर्नुहोस् न, त्यो जिल्लामा निषेध नै गरिएको छ उहाँलाई।
उहाँको एउटा आफ्नो एजेन्डा होला, माग होला, किन उहाँलाई अब यो बन्नै हुँदैन, मेरो तर्क हो होइन, यो बनाउँछु उहाँको तर्क हो।
होइन, मेन कुरा चाहिँ राजनीतिकरण किन गरियो यसलाई?
तर पनि म यसलाई के क्लियर गर्न खोज्दैछु भने अहिले राज्य सञ्चालकले आम नागरिक जम्मा भएर केबुल कारको विषयमा विवादास्पद भएर यसलाई चाहिँ द्वन्द्वात्मक लानुभन्दा पनि यसलाई समस्या समाधान गर्दै राज्य सञ्चालकहरू संयम भएर सबैजना चाहिँ ऐक्यबद्धता जनाउँदै हटाउने भए रोक्ने भए पनि खुसीसँग र चलाउने भए पनि खुसीसँग अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हेर्नुहोस्, सत्तापक्ष कुनै पनि हालतमा पछि हट्नेवाला छैन र उनी नो केबुल कार पछि पनि पछि हट्नेवाला छैन। यसरी द्वन्द्वात्मक तरिकाले अगाडि बढ्यो भनेपछि भोलिको अवस्था के हुन्छ? यो अवस्था हेर्नुहोस् त, गोली प्रहार भइसकेको छ, रक्तामय अवस्था आउन सक्छ होइन, रगतको खोलो बग्न सक्ने सम्भावना देखिन्छ।
सबैभन्दा हजुर यस्तो सबैभन्दा पहिला त एउटा के भन्नुभएको थियो भने
दुवै पक्ष नै पछि नहटेपछि के हुन्छ अवस्था? ल भनिदिनुहोस्।
यो एउटा चाहिँ के भने यो केबुल कार सञ्चालनको विषय अगाडि बढिसकेपछि एकजना माताले त्यहाँ भन्दै हुनुहुन्थ्यो, मिडियामै सुनेको, रविन्द्र अधिकारी चाहिँ दुर्घटना हुनुभन्दा 5 मिनट अगाडि यसो भनिएको थियो, त्यही अनुसार दुर्घटना भयो भनेर चाहिँ मिडियाबाजी भएको थियो।
हो हो
एउटा साक्षात देवी मानेर सबैले सम्मान गरेको देवीलाई लिएर हामीले टीका टिप्पणी गर्दा नकारात्मक सोच, नकारात्मक विचार र नकारात्मक तर्क नगरौँ।
हो हो
आम नागरिकको हितमा जे गर्दाखेरि नागरिकले न्याय पाउँछन् त्यो अनुसार चलौँ।
हो। तर यसरी पाथीभरा मातामाथि एउटा हिन्दू संस्कारमाथि जुन आस्था छ नेपाली जनताहरूको, जुन आस्थामाथि नै लात हान्ने काम यसरी गर्दै गर्दा त एउटा धर्ममाथि नै यसरी लात हान्ने काम गर्दा दैविक श्राप पनि त पर्ला नि यसरी।
हजुर, त्यही त्यो कुरालाई त म के क्लियर गर्दैछु भने आम नागरिकलाई न्याय हुने गरी प्रकृति पूजा गर्ने अधिकार सबैसँग छ। देवी प्रकृति माता हो, देवी प्रकृति मातालाई संरक्षण गर्नु, सम्वर्धन गर्नु, जोगाउनु हामी आम नागरिकको कर्तव्य हो।
के त हजुर
त्यसकारणले पाथीभरा मातालाई जोगाउँदै त्यहाँको भौगोलिक बनोटको चाहिँ रमणीय एउटा पर्यटकीय क्षेत्रलाई ठुला होटेल, ठुला हस्पिटल, ठुलो बाटो, त्यहाँका चाहिँ अरू अरू गन्तव्यहरू चाहिँ एउटा रमणीय पर्यटकीय क्षेत्र बनाएर छोडिदिएको भए हुन्थ्यो। केबुल कार त्यति जरुर होइन जस्तो लाग्छ मलाई। म र हजुर
माधव सर, उसो त हजुर माधव सर, उसो त हामी अन्तिममा छौँ। खास राज्य सरकार निकायको जुन दायित्व के हो, जनतालाई दिनुपर्ने के हो?
हजुर
के यसरी नै जबरजस्ती गोली हानेर नचाहेको चाहियो छैन भन्दा पनि जसरी पनि प्रयोग गर भन्नुपर्ने हो।
सबैभन्दा आम नागरिकलाई दिनुपर्ने हो, सबैभन्दा पहिला आम नागरिकलाई दिनुपर्ने भनेको न्याय हो, घाँस बाँस कपास हो। घाँस बाँस कपास त्यो केबुल कारले आम नागरिकलाई दिँदैन। सीमित पात्रको स्वार्थको लागि केबुल कार महत्त्वपूर्ण होइन, आम नागरिकलाई खुसी हुने कुरा दिनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।